हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ धेरै पछि हाम्रो नेप्सेमा केही करेक्सन देख्न सक्छौँ हामीले है। इन्डेक्समा 27.32 अङ्कले बजार घटेर 2536मा आएर बन्द भएको छ। र हामीले सब इन्डेक्स हेर्छौँ भनेदेखि आजको दिनमा बजार घट्दै गर्दा पनि फाइनान्स, होटेल एन्ड टुरिज्म यो दुईवटा सब इन्डेक्स चाहिँ अलिकति पोजिटिभ देखिन्छ। फाइनान्स 1.16%ले बढेको छ, होटेल एन्ड टुरिज्मको 0.13%ले बढेको छ र फाइनान्सको स्क्रिप्टले सर्किट पनि हानेको छ र पोजिटिभ सर्किट पनि हानेको छ एउटाले लगभग पोजिटिभ सर्किट। र बजार घट्दै गर्दा पनि केही सेयरहरू पोजिटिभ सर्किट लेभलमा पनि कारोबार भएका छन्, जस्तै बिएनटी, एएचएल, सिजिएच, एसएफसिएल यिनीहरू पोजिटिभ, एसिएल, बिएसएल लगायतको सेयरहरू चाहिँ बजार घट्दै गर्दाखेरि पनि पोजिटिभ सर्किट लेभलमा पनि कारोबार भएको छन्। र हामीले कारोबार रकम हेर्छौँ भनेदेखि चाहिँ 16 अर्बको कारोबार आएको छ है। बजारमा केही प्रफिट बुकिङ देखिएको छ र यो प्रफिट बुकिङ चाहिँ एक्सपेक्टेड प्रफिट बुकिङ थियो है। मैले लास्ट भिडियो हिजो होइन अस्ति पोस्ट गरेको थिएँ, त्यति बेला नै एउटा कुरा के बोलेको थिएँ भन्दाखेरि बजारमा चाहिँ यसरी विकली चार्ट लगाउँदाखेरि यहाँ देख्न सक्नुहुन्छ, यही भिडियोको क्लिप छ, पुरानो भिडियोको अस्ति पोस्ट गरेको। यो जोनमा चाहिँ अघिल्लो बुलमा चाहिँ राम्रो डिमान्ड जोन बनाएको थियो होइन, 2500देखि 2560को भिडियो जोन मैले कुरा गरेको थिएँ। यो जोनमा चाहिँ राम्रो तपाईँको यसरी बजारले चाहिँ पहिला डिमान्ड जोन बनाएको थियो। यो डिमान्ड जोनलाई ब्रेक गरिसकेपछि चाहिँ अब के हुन्छ त भन्दाखेरि यो सपोर्ट जोनलाई ब्रेक गरिसकेपछि यो सपोर्ट जोनले चाहिँ रेसिस्ट्यान्टको रूपमा काम गर्छ र बुलमा रेसिस्ट्यान्ट भनेको तोडिनकै लागि हो, तर स्ट्रङ रेसिस्ट्यान्टतिरबाट चाहिँ बजारले के गर्छ त भन्दाखेरि रियाक्सन देखाउँछ होइन, रियाक्सन देखाउँछ, त्यहाँबाट केही रेडहरू बनाउँछ, त्यहाँबाट हायर लो बनाउन बजार तल आउने सम्भावना हुन्छ। त्यो फललाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ बुलमा। भनेपछि यो एउटा एक्सपेक्टेड जोनबाट करेक्सन आएको हो, यसलाई त्यस्तो बिग डिल बनाउनु पर्ने केही पनि छैन है। अब यो पछिल्लो भिडियोमै भनिएको कुरा मैले अलिकति रिपिट गरेँ होइन। यो विकली चार्ट मैले लगाएको छु, तपाईँहरूले जोनहरू हेर्न सक्नुहुन्छ यहाँनिर। यसरी एकचोटि, दुईचोटि, तपाईँको तिनचोटिसम्म चाहिँ यहाँनिर बजारमा चाहिँ तिन चारचोटिसम्म चाहिँ 1 2 3 4 चोटिसम्म चाहिँ यो जोनमा चाहिँ स्ट्रङ डिमान्ड जोन बनाएको थियो र यसलाई ब्रेक गरिसकेपछि अब यो डिमान्ड जोन पुरानो सपोर्टले चाहिँ सपोर्ट बिकेम रेसिस्ट्यान्ट हुन्छ होइन, सपोर्ट रेसिस्ट्यान्टको रुल गाइडलाइन अनुसार। त्यसपछि यो जोनले चाहिँ केही रेसिस्ट्यान्टको रूपमा काम गरेको छ। बुलमा भनेको रेसिस्ट्यान्ट भनेको ब्रेक हुनकै लागि हो होइन, बियरमा सपोर्ट भनेको नि ब्रेकडाउन हुनकै लागि बनेको हो। अब तपाईँको यहाँबाट रियाक्सन चाहिँ देखाउँछ हेर्नु होइन, यसरी रियाक्सन देखाउँछ, कहाँसम्म रियाक्सन देखाउँछ, रियाक्सन देखाएर त्यसपछि अघिल्लो लोभन्दा नयाँ लो मास्तिर बनाएर यसलाई अल्टिमेटली ब्रेक नै गर्ने हो। भनेपछि फल आउँछ भनेदेखि किन्नको लागि हेर्ने हो। र अब पछिल्लो भिडियोमै मैले भनेको अर्को एउटा कुरा पनि थियो होइन, अब त्यो स्ट्राटेजी कतिको काम गर्दैछ, अहिले फलो गर्न सकिन्छ कि सकिँदैन भनेर पनि म कुरा गर्न जाँदैछु। त्योभन्दा अगाडि एउटा सानो नोटिस दिएँ तपाईँहरूलाई। हाम्रो पर्सि नेक्स्ट सन्डेबाट चाहिँ, कमिङ सन्डेबाट चाहिँ स्टक मार्केटको फुल क्लास चल्दैछ। हामीले स्टक मार्केटको एउटा कम्प्लिट कोर्स गर्छौँ, टेक्निकल मात्र होइन, technical, fundamental, flowsheet analysis, data analysis, त्यस्तै गरी स्टक कम्पेरिजन कसरी गर्ने, स्टक पिक कसरी गर्ने, मनी म्यानेजमेन्ट कसरी गर्ने, एउटा स्टक मार्केटको चाहिँ कम्प्लिट कोर्स गर्दैछौँ होइन, बिगिनर टु एडभान्स लेभलको। यदि तपाईँहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले चाहिँ सिकाउने मात्र होइन, स्ट्राटेजीहरू पनि सेयर गर्छौँ होइन, आउँछ तपाईँलाई सबै आउँछ होइन, ट्रेन्ड लाइन नै आउँछ, सुपर ट्रेन्ड नै आउँछ, इन्डिकेटर नै आउँछ, बोलिङ्गर ब्यान्ड नै थाहा छ होइन, डाउ थ्योरी पनि थाहा छ, सबै थाहा छ। तर प्रफिटेबल हुन गाह्रो भइरहेको छ, स्क्रिप्ट पिक गर्ने कुरामा चाहिँ प्रब्लम भइरहेको छ भनेदेखि तपाईँहरूले यो क्लास जोइन गर्न सक्नुहुन्छ। सेयर चाहिँ कसरी छान्ने त, कुन चाहिँ सेयर चाहिँ बढ्ने पोसिबिलिटी छ होइन, त्यसपछि अब मनी म्यानेज कसरी गर्ने होइन, अब बुल लाग्दै गर्दाखेरि होल्डिङ क्यापेसिटीहरू कसरी डेभलप गर्ने लगायतको विभिन्न कुराहरू हामी गर्छौँ होइन। मेरो एक्सपिरियन्सहरू जति छ र टेक्निकल नलेजदेखिबाट सबै नलेजहरू सेयर गर्छौँ। यदि तपाईँहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने स्क्रिनमा नम्बर छ 9803674997, वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै क्लासको लागि भनेर तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। कमिङ सन्डेबाट हाम्रो क्लास हुन्छ। 15 जनाभन्दा हामी कुनै पनि ब्याचमा एक्सिड गर्दैनौँ, अहिलेसम्म मैले गरेको छैन 15 जनाभन्दा एक्सिड कुनै पनि ब्याचमा। धेरैजना भयो भनेदेखि अलिकति इन्टरेक्सन राम्रो हुँदैन, त्यो कारणले गर्दाखेरि लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने मेसेज गर्न सक्नुहुन्छ। तपाईँहरूले फ्राइडेतिरसम्म रजिस्ट्रेसन गराइसक्नुपर्ने हुन्छ है त। र अब बजारको एनालाइसिसको कुरा गर्न पर्दाखेरि त्यही नै हो, एउटा रियाक्सन जोन जहाँबाट रियाक्सन हुनुपर्ने त्यहाँबाट रियाक्सन आएको छ। अब यहाँबाट आउँदै गर्दाखेरि चाहिँ अब करेक्सन कहाँसम्म पनि आयो भने नर्मल मान्न सकिन्छ भने यो ट्रेन्ड लाइनसम्म पनि करेक्सन आउँछ भने त्यसलाई फललाई बाइङ अपर्च्युनिटीको रूपमा लिने हो। र पछिल्लो भिडियोमा मैले एउटा स्ट्राटेजी के सेयर गरेको थिएँ, जस्तै मैले के भनेको थिएँ भन्दाखेरि बजार रेसिस्ट्यान्ट आसपास पुग्दै गर्दाखेरि यो 2500देखि 2560को जोन जुनसुकै जोन रेसिस्ट्यान्ट बनाउन सक्छ भन्ने कुरा गरेको थिएँ। रेसिस्ट्यान्टतिर पुग्दै गर्दाखेरि चाहिँ कस्तो स्ट्राटेजी लगाउने भन्ने कुरा गरेको थिएँ भने कुनै पनि स्टकको चाहिँ त्यसको पियरहरू त्यस्तै खालको सेयरहरू बढिसकेको छ भनेदेखि त्यसको चाहिँ बढ्न बाँकी त्यसको तलतिरको रेन्जमा भएको सेयरहरू चाहिँ किन्नको लागि हेर्न सकिन्छ भनेको थिएँ। जस्तै मैले नामै लिएर जस्तै फाइनान्समा एनएफएस 1100 माथि पुगिसक्यो होइन, अब त्यस्तै खालको त्यति नै किता भएको लगभग लगभग त्यस्तै फन्डामेन्टल भएको फाइनान्सहरू 500 तल अझै पनि देख्न सकिन्छ होइन, त्यसमा तपाईँको पोसिबिलिटी हुनसक्छ भनेर मैले एउटा कुरा गरेको थिएँ होइन। अब त्यस्तो टाइपको स्टकहरूले राम्रो पर्फर्म गरेको छ, तपाईँले डाटा हेर्न सक्नुहुन्छ पछिल्लो 2 दिनको। र अब त्यस्तै खालको अर्को पोटेन्सियल देखेको भनेको कति माइक्रोहरू माथि माथि छन् है, 1000 माथि, 1500 माथि, 2000 माथि छन् माइक्रो फाइनेन्सहरू। तर त्यस्तै माइक्रोहरू चाहिँ कतिपय 1000 तल पाइरहेको छ, त्यस्तो खालको माइक्रो फाइनेन्सहरूमा चाहिँ अब फोकस गर्न सकिन्छ। फाइनेन्समा एउटा त्यो भनेअनुसारको र्याली आयो होइन, 1000 तलको त्यस्तो खालको माइक्रो फाइनेन्सहरूमा अझै फोकस गर्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क पनि कुनै त्यस्तो छ भने फोकस गर्न सकिन्छ। नन लाइफमा पनि यस्तो अघि मैले भनेको जस्तो टाइपको स्क्रिप्टहरू भेटिन्छ र लाइफ इन्सुरेन्समा पनि भेटिन्छ होइन। स्क्रिप्टको नाम मैले लिगिनँ, तपाईँहरूले स्टडी गर्नुहोस्। त्यस्तै खालको कम्पनी माथि गइसकेको, त्यस्तै त्यस्तै खालको कम्पनी चाहिँ तल्लो रेन्जमा रहेको लाइफ इन्सुरेन्सहरू, अझै तपाईँले डेभलपमेन्ट ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कमा भेट्नुहुन्छ एउटा, अर्को लाइफ इन्सुरेन्समा भेट्नुहुन्छ, अर्को नन लाइफ इन्सुरेन्समा पनि भेट्नुहुन्छ। त्यस्तै कम्पनीहरू माथि, त्यस्तै कम्पनीहरू चाहिँ नभएको। जस्तै अब नन लाइफमा पनि त्यस्तो खालको कम्पनीले पर्फर्म गरेको छ, जस्तै अहिले रिसेन्टली एसजिआइसीले पर्फर्म गरिरहेको छ। एसजिआई जस्तै कम्पनीहरू अलिकति मासतिर थियो, अब त्यो चाहिँ तल्लो रेन्जमा बसिरहेको थियो। अलिकति आफ्नो पियर टु पियर कम्पेरिजन गर्ने अहिलेको टाइममा भनेको छु मैले रेसिस्टेन्सतिर पुग्दै गर्दाखेरि। अब त्यसले राम्रो पर्फर्म गर्यो होइन, गरिसक्यो, यो छुटिसक्यो अब होइन। अब तपाईँहरूले चाहिँ किन्नको लागि हेर्दै हुनुहुन्छ भने अघि मैले भनेको क्राइटेरिया यसो हेर्नुहोस्, त्यस्तै खालको कम्पनी चाहिँ मासतिर छ, त्यस्तै खालको कम्पनी चाहिँ माथि गइसकेको छ कुनै एउटा पर्टिकुलर सेक्टरको, तर त्यस्तै त्यस्तै कम्पनी अलिकति त्यस्तै किता भएको, त्यस्तै फन्डामेन्टल भएको कम्पनी तलतिर छ भनेदेखि तपाईँहरूले चाहिँ त्यस्तोहरूमा चाहिँ लगानी गर्दा हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा, लाइफ इन्सुरेन्समा र त्यस्तै गरी तपाईँको नन लाइफ इन्सुरेन्समा पनि अझै केही बाँकी छन् भनेपछि यसरी तपाईँले पियर टु पियर कम्पेरिजन गरेर हेर्न सक्नुहुन्छ। हाइड्रो पावरमा अझै धेरै कम्पनीहरू छन् तपाईँको बन्ने पोटेन्सियल भएको, उसको दाजुभाइ टाइपको कम्पनीहरू माथि तर यो कम्पनी तल भएको हाइड्रो पावरमा पनि धेरै स्क्रिप्टहरू भेटिन्छ। यसरी स्क्रिप्टहरू चाहिँ पियर टु पियर कम्पेरिजन गरेर चाहिँ एकदम टेक्निकल ब्रेकआउटै हेरेर किन्नुपर्छ भन्ने छैन, पियर टु पियर कम्पेरिजन गरेर एउटा सेक्टरभित्रको तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। पछिल्लो भिडियोमा त्यो जुन कुरा भनेको थिएँ कसैले राम्रोसँग हेरेर स्टडी गर्नुभयो भनेदेखि तपाईँहरूले चाहिँ त्यसमा चाहिँ राम्रो पैसा बनाउन सक्ने सम्भावना हुन्छ होइन। मैले आफ्नो यो लाइभ ग्रुपभित्र पनि मैले त्यही कुराहरू सेयर गरेको थिएँ, ती स्क्रिप्टहरूले चाहिँ राम्रै पर्फर्म गरेको छ होइन। मैले यही पियर टु पियर कम्पेरिजन गरेर चाहिँ स्क्रिप्टहरू केही कुराहरू गरेको थिएँ है। र अब हामीले अब गर्ने चाहिँ के त भन्दाखेरि अब गर्ने त्यही नै हो हेर्नु होइन। बजार घट्छ बढ्छ, यो धेरै करेक्सन आउँछ भनेदेखि करेक्सनलाई तपाईँको एकदम हेल्दी रूपमा लिने हो, हेल्दी करेक्सनको रूपमा लिने हो। तपाईँले चाहिँ यसरी तपाईँको यसरी ट्रेन्ड लाइन प्लट गर्नुहोस् होइन। अब यो ट्रेन्ड लाइनसम्म पनि आउँछ भनेदेखि यसलाई चाहिँ तपाईँले चाहिँ बाइङ अपर्च्युनिटीकै रूपमा लिने हो होइन। अलिकति बढ्न बाँकी पियर टु पियर कम्पेरिजन गरेर मात्र लिनु, सबै सेयरको लागि मैले भनिरहेको छैन। फल आयो भनेदेखि अब धेरै धेरै बढेको सेयरहरूमा राम्रै फल आउन सक्छ। एउटा भयो त्यो तरिका। अर्को तरिका सेयर पिकिङको लागि म तपाईँहरूलाई भन्छु, बुल भनेको के हो त भन्दाखेरि बुल भनेको आफ्नो अघिल्लो हाईलाई ब्रेक गर्दै जाने र आफ्नो अघिल्लो लोलाई प्रोटेक्ट गर्ने, अघिल्लो लोभन्दा मास्तिरबाट फर्किने बुल भनेको त्यही नै हो। भनेपछि बुलमा यसरी ऱ्यापिड गएको सेयर यसरी घट्छ, ऱ्यापिडली घट्छ, त्यसपछि घटिसकेपछि एउटा लेभलमा अघिल्लो लोभन्दा मास्तिरबाट फर्केर अघिल्लो हाई ब्रेक गर्ने हो। बुलको क्यारेक्टर यही नै हो। अब भनेपछि तपाईँले सेयर पिक गर्नको लागि कहाँ जान सक्नुहुन्छ? टप लुजर्समा जानु, टप लुजरमा कुन कुन सेयरहरू परेको छ हेर्नुहोस् र टप लुजरमा परेको सेयरहरूको लिस्ट निकाल्नुहोस्, यसमा गएर एनालाइसिस गर्नुहोस्। अर्को तरिका, अब अहिलेको लागि बेस्ट तरिका भनेको त मैले अघि जुन पियर टु पियर कम्पेरिजनको तरिका गरेँ त्यो भयो होइन। अब मैले पुरै सबै स्पुन फिडिङ त गर्नु मिलेन, तर तपाईँहरूले टप लुजरको सेयरहरूलाई हेर्नुहोस् होइन, यिनीहरूलाई स्टडी गर्नुहोस्। त्यसपछि तपाईँले के गर्नुहोस्, त्यसमा डिमान्ड जोनहरू पत्ता लगाउनुहोस् होइन। टप लुजरमा भएको सेयरहरूलाई डिमान्ड जोन पत्ता लगाउनुहोस्, जस्तै यस्तो तरिकाले गएको छ होइन, यसरी ऱ्यापिड राइज छ। अब तपाईँले त्यो टप लुजरमा आएको सेयरहरूमा यिनीहरूमा ट्रेन्ड लाइनहरू प्लट गर्नुहोस्, बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड हेर्नुहोस्, अथवा तपाईँले मुभिङ एभरेज च्यानल हेर्नुहोस्, अथवा तपाईँको 50 दिनको मुभिङ एभरेज हेर्नुहोस्, अथवा 20 दिनको मुभिङ एभरेज हेर्नुहोस्। त्यसरी डिमान्ड जोनमा आउँदै गर्दाखेरि त्यसपछि यसरी घट्दो क्रममा कुनै एउटा डिमान्ड जोनमा आयो होइन, ट्रेन्ड लाइनमा आयो, मुभिङ एभरेजको मिड ब्यान्डतिर आयो होइन, अथवा मुभिङ एभरेज च्यानलतिर आयो, अथवा तपाईँको चाहिँ अब अरू के क्राइटेरिया हेर्नुहुन्छ तपाईँले होइन। त्यस्तो डिमान्ड जोन एउटा थाहा पाउन सक्ने कुनै क्राइटेरियाहरू छ भनेदेखि त्यो क्राइटेरिया अनुसार तपाईँले हेर्नुहोस्। अघि मैले माथि भनेको कुराहरू पनि हुनसक्छ। भनेपछि यसरी तपाईँको डिमान्ड जोनतिर आएको सेयरलाई चाहिँ तपाईँले टप लुजरमा कुन कुन सेयर पर्छ हेर्ने र त्यो सेयरलाई चाहिँ डिमान्ड जोनमा आउनको लागि कुर्ने है। या त्यो डिमान्ड जोनमा आउन कुरेर ती सेयरहरूमा किनिन्छ भनेदेखि पनि बुल मार्केटमा घट्दो क्रममा टप लुजरमा आएको सेयरहरू डिमान्ड जोनमा आउँदाखेरि होइन, डिमान्ड जोन चाहिँ चेक गर्नु पऱ्यो है। टप लुजरमा आयो भने झ्याप्पै किनिदिनु भएन, डिमान्ड जोन चेक गरेर इन्ट्री गरिन्छ भनेदेखि त्यस्तो खालको सेयरमा पनि पैसा बन्न सक्छ। भनेपछि अब अहिलेको लागि मार्केटको एनालाइसिस अब धेरै भन्न जरुरी छैन, घट्यो भनेदेखि किन्नुहोस् होइन। अब त्यही नै हो, मनी म्यानेज गरेर किन्नुहोस्, बढ्न बाँकी सेयर किन्नुहोस्, पियर टु पियर कम्पेरिजन गरेर बढिसकेको सेयर किन्ने हो भनेदेखि टप लुजर्स हेर्नुहोस्, डिमान्ड जोन पत्ता लगाएर डिमान्ड जोन आसपास आउँछ भनेदेखि किन्नको लागि हेर्ने हो। अब यति नै हो टेक्निकल्ली बोल्न पर्दाखेरि। अब यति कुरा भनिराख्दै गर्दाखेरि चाहिँ अब जुन अब मौद्रिक नीति जनरली शुक्रबार आउने चलन हुन्छ, यो हामी सबैलाई थाहा छ। शुक्रबार आउने मौद्रिक नीतिले बजारको डिरेक्सन एकदमै तय गर्छ हेर्नु होइन। शुक्रबार मौद्रिक नीति राम्रो आउँछ भन्ने हिसाबले चाहिँ लगानीकर्ताले उ गरिरहेका छन्। अब शुक्रबारै आउँछ कन्फर्म 100% भन्ने त छैन, तर जनरल प्र्याक्टिस शुक्रबार आउँछ। अघिल्लो शुक्रबारै आउन खोजेको मौद्रिक नीति केही डिले भएको भनेपछि यो शुक्रबार आउँछ भन्ने हामीले एउटा आकलन गर्ने हो। अब शुक्रबार मौद्रिक नीति कस्तो आउँछ त्यसले एकदमै डिटरमाइन गरेको हुन्छ। त्यही भएर अब सेयर किन्न हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ बढ्न बाँकीमा जानुहोस्। बजार घटिदियो भनेदेखि पनि उल्का धेरै नघट्ने, त्यसको दाजुभाइ कम्पनीहरू माथि माथि पुगेको, त्यो कम्पनी चाहिँ तलतिरकै जोनतिर बसेको, त्यस्तो खालको सेयरहरू भेटिन्छ। हेर्नु, मैले मजासँगले भेटेको छु धेरैवटा सेक्टरमा। मैले लिस्ट निकाल्ने एकछिन अगाडि मैले चाहिँ 7-8वटा चाहिँ तपाईँको सरसर्ती एनालाइसिस गर्दाखेरि त्यस्तो खालको सेयरहरू सबै सेक्टरमा भेटेको छु। त्यो तपाईँहरू आफूले स्टडी गर्नु पऱ्यो, आफूले स्टडी गर्दा चाहिँ एकचोटि हेर्न चाहिँ सक्नुहुन्छ। त्यस्तो पेयरहरू चाहिँ तपाईँहरूले भेट्नुहुन्छ भनेदेखि तिनीहरूमा लगानी गर्न सकियो घट्दो क्रममा। त्यो स्ट्राटेजी चाहिँ अहिलेको लागि बेस्ट हुनसक्छ। अस्तिको भिडियो पोस्ट गर्दा पनि त्यही कुरा भनेको थिएँ। अस्ति स्क्रिप्ट वाइज लिएर कम्पेरिजन गर्नका लागि तपाईँहरूले मैले स्क्रिप्टको नाम पनि बढिसकेको, त्यसको त्यस्तै खालको किताब भएको भनेर चाहिँ मैले कुरा गरेको थिएँ होइन। मैले फाइनेन्सको कुरा गरेको थिएँ। अब ती स्टकहरूले राम्रो पर्फर्म गर्यो होइन, अरू सेक्टरमा नि यस्तो भेटिन्छ, स्टडी गर्नु होला भन्न चाहेँ मैले। आफै नै स्टडी गर्नुहोस्। तरिका मैले भने अस्तिको भिडियोमा चाहिँ मैले तरिका अझै तपाईँको प्र्याक्टिकल्ली कसरी गर्न सकिन्छ भन्ने कुरा गरेको छु। लास्ट भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने चेक गर्न चाहिँ सक्नुहुन्छ है त। हस्, यति नै भने आजको लागि। बजारमा धेरै ओभर ट्रेडिङ गर्न नखोज्नुहोस्, सकेसम्म अलिकति बुल सुरु भइसकेपछि चाहिँ इन्भेस्टमेन्टलाई फोकस गर्नुहोस् भन्न चाहेँ मैले अन्तिममा जाँदा जाँदै। र हाम्रो कोर्स लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने क्लासको लागि भने मेसेज पठाउन सक्नुहुन्छ, अथवा लाइभ सपोर्टको लागि हो भनेदेखि ग्रुपको लागि भनेर तपाईँहरूले मेसेज पठाउन सक्नुहुन्छ वाट्सएप, भाइबर, टेलिग्राममा दिएको नम्बरमा है त। हस्, thank you सबैजनालाई।